उहाँहरूको मृत्यु भयो, के बुझ्नु भएको छ?
अब छोरी चाहिँ बोक्दाखेरि मृत्यु भयो भने चाहिँ आमा चाहिँ पर पुर्याएपछि मऱ्यो भन्ने कुरा आएछ, जानकारी त्यही मात्रै जानकारी आएको हो।
अस्पताल लग्दै गर्दाखेरि मृत्यु भयो।
अर्सु ग्यास छोडेको छ, तनाव अवस्था थियो, ढुङ्गाहरू हानेको थियो, त्यो उसको पेट पुलिसको त्यो पनि फालिदिएको थियो, त्यही हो। खासै अब मान्छेहरू घाइते भए, ढुङ्गा हाने, त्यही हो, अरू त खासै केही भएको छैन। डाङ्डा डुङ्डो भयो, त्यो अर्सु ग्यास छोड्यो, रबरको गोलीहरू छोड्यो, त्यही हो।
दर्शकबिन, यति बेला हामी काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकाभित्र आइपुगेका छौँ। तपाईँहरूले यो ब्याकग्राउन्ड फ्रेम देख्न सक्नुहुन्छ। अलिकति यहाँनिर यो आगजनी गरिएको छ। यो आगजनी किन गरियो भन्दा हिजो साँझको कुरो हो। एउटा टिप्परले दुईजना आमा र छोरीलाई एक्सिडेन्ट गराएर मृत्यु गराएको छ र यो मृत्यु पश्चात चाहिँ यहाँका पीडित पक्षले, स्थानीयवासीले यहाँ आगजनी गरेका थिए र आगजनी हुने क्रममा प्रहरी र स्थानीयवासीबीच झडप भएपछि प्रहरीलाई एउटा गोली लागेको छ भनेपछि तीनजना स्थानीयवासी पनि घाइते भएका छन् भन्ने कुराहरू हामीलाई जानकारी आएको छ र प्रहरी र स्थानीयवासीबीच झडप हुँदाखेरि प्रहरी बिट पनि स्थानीयवासीले आक्रोशमा आएर जलाएको भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला खास घटना के भएको थियो, कसरी भएको थियो र टिप्परले त्यसरी आतङ्ककारी तरिकाले किन मान्छे मार्यो भन्ने कुराहरू बुझ्नका लागि यति बेला हामी घटनास्थलमा आइपुगेका छौँ। घटनास्थलबाटै तपाईँलाई प्रत्यक्ष रिपोर्टिङ गरेर देखाउँदैछौँ। तपाईँले अलिकति ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँनिर प्रहरी सरहरू पनि हुनुहुन्छ। यहाँ झडप भइसकेपछि र यहाँको अवस्था निकै तनावग्रस्त भइसकेपछि यति बेला आज बिहानदेखि अनिश्चितकालका लागि कर्फ्यू जारी गरिएको छ। अर्थात् यहाँनिर अब कोही हिडडुल गर्न पाइएको छैन। हामी पनि गाह्रो साह्रो गरेर यहाँसम्म आइपुगेका छौँ। यहाँ आइपुग्दाखेरि यहाँको अवस्था निकै सुनसान देखिन्छ, कोही पनि बाहिर निस्कन पाउनु भएको छैन। यद्यपि बाहिर निस्कन नपाए पनि यहाँनिर अवस्था चाहिँ पीडितहरू आक्रोशमा छन्। पीडित र पीडक पक्षको चाहिँ कुरा मिलेको छैन भन्ने कुराहरू पनि हामीलाई प्राप्त भएको छ र आज चाहिँ पीडक पक्ष र पीडित पक्ष दुवैजना प्रहरी कार्यालयमा बसेर छलफल गर्ने र मिलेमतोमा जाने भन्ने कुराहरू पनि आएको छ। खास अब मिलेमतो हुन्छ कि हुँदैन, के हुन्छ र हिजोको अवस्था के थियो यहाँ हिजो साँझ र हिजो साँझ के अवस्था आइसकेपछि प्रहरी र स्थानीय बीच झडप भएको थियो र झडप पश्चात चाहिँ गोली हान्नुपर्ने बाध्यता सिर्जना भएको थियो भन्ने कुराहरू तपाईँलाई जानकारी दिनेछौँ। गोली हानाहान त भयो, गोली प्रहार भयो, तर यति बेलासम्म गोली कसले हान्यो भन्ने कुराहरू पनि जानकारी प्राप्त भएको छैन। प्रहरीले पनि थाहा पाउन सक्नु भएको छैन भन्ने कुराहरू हामीलाई जानकारी दिनुभएको छ। खास के हो त घटना, कसरी भयो र गोली प्रहार हुनुको बाध्यता सबै तपाईँलाई जानकारी दिनेछौँ। अब भने हामी कुराकानीतर्फ जोडिनेछौँ। तपाईँले यो अलिकति ब्याकग्राउन्ड देखिरहँदाखेरि खास अब घटना के होला भनेर कौतूहलता पक्कै जागेको छ। हामीसँग स्थानीयवासीसँग पनि कुराकानी गर्नेछौँ र प्रहरी प्रशासन समक्ष पनि हामी कुराकानी गर्ने कोसिस चाहिँ गर्नेछौँ। पक्कै पनि उहाँले के जानकारी दिनुहुन्छ, के भएको हो, कसरी घटनाको बारेमा हामीलाई स्पष्टीकरण दिनुहुन्छ भन्ने कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। अब भने पुरा भिडियो अब हेर्न सक्नुहुनेछ। दर्शकबिन, जुन हिजो घटना भएको थियो र घटना पश्चात चाहिँ साँझको अवस्था निकै तनावग्रस्त थियो भन्ने कुराहरू हामीले बुझेका थियौँ र हिजो साँझको तनावग्रस्त अवस्थालाई चाहिँ राम्रोसँग नजिकैबाट निहाल्नुभएका प्रत्यक्षदर्शी हाम्रो साथमा हुनुहुन्छ। दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद। धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम समूह प्रसाद बन्जारा।
शम्भु प्रसाद है। अब हिजो साँझको अवस्था कस्तो थियो? एक्सिडेन्ट पश्चात चाहिँ यहाँका पीडित पक्षले चाहिँ अलिकति हुलदङ्का गरे र यहाँ अश्रु ग्यास पनि फायर भयो भन्ने कुराहरू हामीले बुझेका थियौँ। अलिकति हिजो साँझको अवस्था कस्तो थियो अलिकति हामीलाई जानकारी गरिदिनुहोस् न।
साँझमा अब अर्सु ग्यास छोडेको छ, तनाव अवस्था थियो, ढुङ्गाहरू हानेको थियो, त्यो उसको पेट पुलिसको त्यो पनि फालिदिएको थियो, त्यही हो।
है, यहाँ भएको सुरुमा चाहिँ एक्सिडेन्ट कति बजीतिर भएको थियो र त्यस पश्चात कति बेला पछिदेखि?
हम देखेको त्यस्तै 4 साढे 3तिर भएको होला।
3, 3:30 या त 4 बजीको टाइममा एक्सिडेन्ट भयो है।
4 बजी टाइममा भएको। हजुर।
त्यस पश्चात जो बिरामी भएर एक्सिडेन्ट भए पश्चात चाहिँ यहीँनिर मृत्यु भयो कि अस्पताल लगिसकेपछि उहाँहरूको मृत्यु भयो, के बुझ्नु भएको छ?
अब छोरी चाहिँ बोक्दाखेरि मृत्यु भयो भने चाहिँ आमा चाहिँ पर पुर्याएपछि मऱ्यो भन्ने कुरा आएछ, जानकारी त्यही मात्रै जानकारी आएको हो।
अस्पताल लग्दै गर्दाखेरि मृत्यु भयो, अस्पताल लग्दाखेरि नै है।
लाँदाखेरि लान लाग्दाखेरि बितेको
त्यो भइसकेपछि जो मृत्यु हुनुभएको छ उहाँहरूको घर चाहिँ यहीँ पनौती नगरपालिकाभित्रै रहेछ कि के रहेछ बुझ्नुभयो
होइन। कामी डाँडा उता के हो, खानी खोला के गाउँ भन्ने ठाउँमा उता डाँडा परिपट्टि
है? त्यो देखिसकेपछि कति बेला पछि चाहिँ यहाँको अवस्था तनावग्रस्त हुन पुग्यो र पीडित पछि आएर हुलदङ्गा गर्न थाल्नुभयो?
त्यही 1-1.5 घन्टा 2 घन्टापछि हुलदुङ्गा भयो।
कति बजीसम्म त्यस्तो अवस्था भयो?
बेलुका 8 9 10 बजीसम्म भयो, 9 बजीसम्म भयो जस्तो लाग्छ।
त्यो अवधिमा के के भयो यहाँ अलिकति भनिदिनुहोस् न हामीलाई।
खासै अब मान्छेहरू घाइते भए, ढुङ्गा हाने, त्यही हो, अरू त खासै केही भएको छैन। डाँडा डुँडो भयो, त्यो अश्रु ग्यास छोड्यो, रबरको गोलीहरू छोड्यो, त्यही हो।
अश्रु ग्यास कति जति फायर गरिरहेको थियो, को को के के भयो बुझ्नु भएको छ?
अलिकति धेरैचोटि फायर गरेको थियो।
तपाईँ पनि जाँदाखेरि तपाईँको आँखा पनि पिरो भन्ने कुरा
म जाँदाखेरि पनि मलाई पनि आँखामा पिरो भयो, यहाँबाट गएको म त्यतिखेरसम्म त्यो धेरै नै छोडिरहेको थियो।
धेरै नै छोडिसकेको थियो होइन त? त्यो देख्दाखेरि चाहिँ त्यो उनी जो पीडित पक्षले आफ्नो आक्रोश व्यक्त गरे त्यसरी र प्रहरी बिट पनि जलाए
पीडित पछि जाँदा ढुङ्गा हान्दै जान्छ, उसले चाहिँ अश्रु ग्यास छोड्छ, भगाउँछ, त्यही मात्र भइरहेको हो।
है। त्यो अश्रु ग्यास छार्नुमा चाहिँ पीडित पक्षको गल्ती देख्नुहुन्थ्यो कि त्यहाँ प्रहरी प्रशासनले अलिकति दमन गरेर त्यसो गर्न खोजेको देख्नुहुन्थ्यो?
प्रहरी पक्षले अलिकति दमन गरेर अनि पछि त्यस्तो भएको, दमन गरेको हो।
प्रहरी पक्षले नै दमन गरेको देख्न सकिन्छ त्यस्तो बेलामा होइन त? तपाईँले फोटो पनि राख्नु भएको छ मोबाइलमा, हिजो एक्सिडेन्ट पश्चात अलिकति देखाउन मिल्छ भने चाहिँ जो राख्नु भएको छ अलिकति देखाइदिनुहोस् त हामीलाई, त्यो देखाउन मिल्छ भनेपछि।
मैले राखेको होइन, मैले त त्यो फेसबुकको मात्र हो, मैले राखेको छैन। मैले त त्यो अलिकति यो फेसबुकमा आएको छैन, मैले त खिचाएँ नि, यो उसमा आएको, फेसबुकमा आएको यो होइन।
भिडियो पनि खिच्नु भएको छ हिजोको? खिच्नु भएको छैन। दर्शकबिन अलिकति तपाईँले यो फोटो देख्न सक्नुहुन्छ, हिजोको अवस्थाको एक्सिडेन्ट भइसकेपछि घाइतेहरूको अवस्था यस्तो थियो।
घाइतेहरू हो यो पछि रातिको भिडन्त भएको बेलाको घाइते।
उहाँले फेसबुकमा चाहिँ फोटो अपलोड गरिसकेपछि स्क्रिनसट गर्नुभएको रहेछ, उहाँले राख्नु भएको रहेछ। निकै अवस्था तनावग्रस्त थियो हिजोको। पीडित पक्षले यहाँ हुलदङ्गा गरिसकेपछि अश्रु ग्यास पनि फायर भयो भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। दाइले पनि भन्नुभयो खास पीडित पक्षले त्यसरी आक्रोश व्यक्त गर्नु, टिप्परले त्यस्तो
त्यो त स्वाभाविक हो नि, आफ्नो मान्छे मरेपछि आफूले त सु गर्ने त कुरा नै हो नि। जो जुनसुकैको जसको भए पनि त्यो त गरिहाल्छ नि।
मोबाइल तपाईँको राख्नु होला। खास त्यो देखिसकेपछि साँझको अवस्था चाहिँ यहाँका वरपरका स्थानीयवासीहरू नै आक्रोशित भएका थिए कि उनीहरूकै घर गाउँबाट आएका थिए
थिएन यहाँको स्थानीयवासी त त्यति आसक्ति थिएन, अन्त उतैबाट आएको मान्छेहरू मात्र हो।
यहाँका?
यहाँको त जम्मैले अब ढोका सोका लगाएर अब आफ्नो ठाउँमा गयो, फेरि आयो त माइकिङ गर्दा
अनि आज अब यहाँ कर्फ्यू जारी भएको छ होइन बिहानबाट।
बिहानबाट।
आजको अवस्था चाहिँ बिहानबाट अहिलेसम्मको अवस्था कस्तो छ? यहाँको प्रहरी प्रशासनले के गरिरहेछ, तपाईँहरू के
अहिले पसलहरू बन्द छ, सुनसान छ अवस्था अहिले, सुनमन छ, निस्किन दिइरहेको छैन, त्यही भयो, सहज वातावरण छैन,
बाहिर निस्किन दिइरहेको छैन, सहज वातावरणै छैन। यो अब आज छलफलमा बसेका छन् पीडक र पीडित पक्ष दुवैजना होइन, सुन्नमा पाएको छ, हामीले पनि जानकारी प्राप्त गरेका छौँ प्रहरी प्रशासनबाट होइन।
त्यही सुन्नमा आएको छ।
यो अब अनिश्चितकालीनका लागि कर्फ्यू जारी गरिएको छ।
यो अर्को आदेश नलागुन्जेल अहिलेको लागि यही जारी छ भनेर भनिरहेको छ।
अब तपाईँहरूको आक्रोश या त तपाईँको भनाइ के छ त? अब तपाईँको गाउँठाउँमा तपाईँको नजिकै चाहिँ अब पसलहरू सबै बन्द भए, तपाईँहरू बाहिर निस्कनै पाउनु भएको छैन, बाहिर गएका मान्छे भित्र आउनु पाइरहनु भएको छैन होइन, के छ तपाईँको भनाइ यो विषयमा चाहिँ?
मेरो भनाइ अब वातावरण मिलोस्, सबै अब जाने भइहाल्यो, पीडित पक्षलाई मिलाएर उ गरोस् भन्ने,
जो दुवै पक्ष मिलेर अब यस्तो टिप्परको दुर्घटना चाहिँ धेरै हुने गर्छ, टिप्परले मान्छे धेरै हान्ने पनि गर्छ र मान्छेले अलिकति हास्यास्पद तरिकाले पनि लिने गर्छन्, यसलाई यमराज आयो भन्ने कुराहरू पनि गर्छन् टिप्परलाई त अझ होइन, त्यसरी पनि विश्लेषण गर्ने गर्छन् मान्छेहरू।
दुवै पक्ष मिलेर। त्यस्तो त भन्छन्,
टिप्परको यो आतङ्क धेरै हुनुमा चाहिँ के कारण देख्नुहुन्छ? के अरे ड्राइभरको लापरवाही देख्नुहुन्छ कि
ड्राइभरको लापरवाही पनि हो, अब के हो त्यो ड्राइभरको
हिजोको घटना बुझ्दाखेरि चाहिँ कसको लापरवाही देख्नुहुन्छ? जो पैदल यात्रीको लापरवाही देखिन्छ कि ड्राइभरको लापरवाही देखिन्छ कि कस्तो थियो?
हिजो अब भनाइअनुसार चाहिँ दुवै पक्षको अलिकति लापरवाही भन्ने सुनेको छ, अरू चाहिँ थाहा भएन।
कस्तो थियो त्यहाँनिर एक्सिडेन्ट कहाँनिर कसरी हानेको थियो अलिकति हामीलाई भनिदिन सक्नुहुन्छ?
खोइ त्यो उसमा यहाँ त्यो पुलभन्दा उतापट्टि भन्थ्यो, म पनि त्यहाँ गएको छैन, थाहा भएन।
जानुभएको छैन है। हुन्छ, हामीलाई जानकारी गराइदिनु भयो त्यसको लागि धन्यवाद हजुरलाई।
धन्यवाद।
हामी सबै गर्नुपर्छ। प्रशासनले जाँच गर्नै हुन्न। मान्छे मरेको छ, तपाईँ हाम्रो छोराछोरी भोलि पऱ्यो भने त्यही हो। यस्तो हजुरबाउलाई आएर त्यस्तो कुराहरू हुनु।
अब देखेपछि त म अगाडि चाहिँ पछाडि चाहिँ कसले जनाउँछ?
हामीले देखेन, मान्छे दौडेपछि मात्रै भयो।
हामी त मान्छे दौडेको मात्रै थाहा यहाँबाट। तपाईँले त देखेको हो भने चाहिँ डराउनै पर्दैन।
म देखेको हो भने देखेको
देखेको कुरा भनिदिने हो कि
देखाएको डराउनु पर्छ?
कसलाई भन्नु अब
गल्तीको कुरै गरे होइन, उहाँहरूले सोध्ने काम हो। गल्ती न देखा भन्ने हो कि गल्ती।
जे देखा हो जे देखा त्यही भनिदिने हो तपाईँले होइन, अरू कुरा भएन दिदी होइन।
तपाईँले देखा भनिदिने हो, हामीले त देखेन। मान्छे दौडेर गइसकेपछि मान्छे लैसक्यो, किन दौड्यो भनेर हेर्न जाँदा हामी पछि चाहिँ हेर्न गयो।
बाबु घर जा।